साथीहरू स्वागत छ कनेक्ट नेपालमा। आज चाहिँ मैले तपाईँलाई अस्ति भनेको थिएँ नि, मैले एकजना साथी सियोलमा बस्थेँ, साथीको चाहिँ एप्लाई गरेको थिएँ, उहाँको चाहिँ वर्क पर्मिट आएको छ है। र म एउटा कुरा सिधै के भन्छु नि, मैले गर्दा आएको होइन, त्यो उहाँको एक्सपिरियन्सले गर्दा आएको। उहाँको मैले एप्लाई गरेपछि मात्र भएको होइन, उहाँले इन्टरभ्यू पास हुनुभयो, त्यो कारणले गर्दा आएको है। वर्क पर्मिट आएको छ, त्यो देखाउँछु। र मैले अस्ति तपाईँलाई यहाँ हेर्नु त, यो मैले तपाईँलाई अस्ति यो देखाएको थिएँ कि यो हेर्नु कहाँबाट इस्यु भएको, Department of Enterprises Tourism and Employment. यो चाहिँ आयरल्यान्डको अफिसियल वेबसाइट हो जहाँबाट चाहिँ तपाईँको वर्क पर्मिट इस्यु हुन्छ। ओके, र यहाँ चाहिँ के भन्छ भने अपडेट भएको छ 9 अक्टोबरमा 2025 मा अपडेट भएको छ। र तपाईँले यो लिङ्कहरू सबै कनेक्ट नेपालको युट्युब च्यानलमा पाउनुहुन्छ। तपाईँ जानु, त्यहाँ बायोमा पनि लिङ्क छ, अथवा युट्युबमा गएर कनेक्ट नेपाल हेर्नुभयो भने तपाईँले भेट्नुहुन्छ। प्रत्येक जुन दिन एक दिन बिराएर भिडियो आउँछ, 7 बजे आउँछ सेड्युल, त्यहाँ सेड्युलमा छ भिडियो जहिले। टिकटकमा चाहिँ अगाडि आउँछ भिडियो, तर युट्युबमा चाहिँ 7 बजे राति आउँछ ठ्याक्क। ओके, र भिडियोको डिस्क्रिप्सनमा सबै लिङ्क हुन्छ एप्लाई गर्ने। ओके, सो मेरो युट्युब च्यानल कनेक्ट नेपाललाई फलो गर्नु होला गएर। अनि हेर्नु यहाँ आएपछि तपाईँले यो पर्मिट बाई नेसनालिटीमा क्लिक गर्नुभयो भने चाहिँ 297 जनाको इस्यु भएको छ, तपाईँ देख्नुहुन्छ। लिङ्क म छोडिदिउँला, फेरि आज पनि छोडिदिउँला, तर युट्युबमा छोड्छु। ओके, र आज मैले तपाईँलाई चाहिँ के देखाउँदैछु भने, मैले भनेको थिएँ नि तपाईँलाई एकजना साथीको मैले एप्लाई गरेको थिएँ, उहाँको वर्क पर्मिट आएको छ र भिजाको लागि पनि भएको छ। अब म तपाईँलाई हेर्नु यो कस्तो छ भने नि, तपाईँलाई सबै इन्फर्मेसन देखाउन पाइँदैन यहाँ। यो युट्युबमा जान्छ, कम्युनिटी गाइडलाइन स्ट्राइक आउँछ, कसैको पनि पर्सनल इन्फर्मेसन म देखाउन पाउँदिनँ है। म खालि जेनरलाइज इन्फर्मेसन देखाउँदैछु। हेर्नु यहाँ यो कहिले इस्यु भएको, 2025 10 6, ओके, अक्टोबर 6 मा इस्यु भएको है। उहाँको नाम सन्दीप हो, अगाडिको नाम मात्रै देखाउँछु म है। के को लागि हो? पिग फार्म एसिस्टेन्टको लागि, त्यो देखाउँछु। कहिलेदेखि हो? 2025, 2 वर्षको हुन्छ। सुरुमा तपाईँलाई 2 वर्षको भिजा दिन्छ, पछि एक्सटेन्सन हुन्छ। तपाईँले राम्रो काम गर्नुभयो भने एक्सटेन्सन हुन्छ र पछि फ्यामिलीलाई पनि तान्न पाउनुहुन्छ, तर सुरुमा नो पाउनुहुन्न सुरुमा चाहिँ। ओके, त्यसपछि म तपाईँलाई अब हेर्नु है त स्यालेरी देखाउँछु है। स्यालेरी चाहिँ कति हुन्छ भने नि हेर्नु, 653.85 पर विक हो, 52, एक वर्षमा 52 हप्ता हुन्छ, त्यसले मल्टिप्लाई गर्नु ठ्याक्क 3400 आउँछ। 3400 भनेको चाहिँ लगभग 56 लाख वर्षको। ओके, पिग फार्म एसिस्टेन्ट है, बुझ्नुभयो नि। अब हेर्नु यो वर्क पर्मिट आएपछि चाहिँ हामीले के गर्नुपर्छ नि, अब एप्लाई गर्नुपर्छ एम्बेसीमा। मैले भनेको थिएँ नि, हेर्नु साउथ, यहाँ हेर्नु सियोल, साउथ कोरिया, साउथ कोरियाको सियोलमा एम्बेसीमा हामीले एप्लाई गर्नुपर्छ भिएफएसमा गएर। ओके, किनभने तपाईँको हेर्नु यो सन्दीप नाम पनि अगाडि मैले राखिदिएको छु ताकि मान्छेलाई चाहिँ ठग होस् भनेर, ठग भनेर सोध्छन् क्या, त्यसले मैले देखाइदिएको नाममा सन्दीप है। सो वर्क पर्मिटको लागि चाहिँ हामीले वर्क पर्मिट आएपछि चाहिँ एप्लाई गर्नुपर्छ। सबैजना साथीहरूको कन्सल्टेन्सी जुन अस्ति फेक आएको थियो नि, यो मात्रै आएको छ, यो आएर हुँदैन, यो त म पनि निकाल्न सक्छु नि है, यो हुँदैन। वर्क पर्मिट आउनुपर्छ, जसरी अघि देखाएँ नि मैले, वर्क पर्मिट आएपछि मात्रै भिएफएसमा जाने हो। ओके, हो तपाईँको के छ प्रोसेस मिसिङ छ। जो जो साथीहरू हेर्दै हुन्छ कन्सल्टेन्सीबाट, सबै कन्सल्टेन्सी ठग त हो भन्दिनँ, तर प्रायः 99% कन्सल्टेन्सी ठग छ है। किनभने यो आफै एप्लाई गर्ने हो, अनलाइन एप्लाई आफै गर्ने हो। हो, अब एप्लाई गर्ने मैले पनि सिकाइदिएँ, यो पनि देखाइदिएँ। अब एप्लाई गर्ने कसरी एप्लाई गर्ने मैले सोध्दै हुन्छ सबैजनाले, फेरि म देखाउँदैछु है how to apply. हेर्नु जब्स, यो पनि लिङ्क छोड्छु, युट्युबमा गएर देख्नुहुन्छ तपाईँले लिङ्क। ओके, के गर्नु भने यहाँ आएपछि यो किवर्डमा तपाईँ कुन जबमा जाने हो, डेरी फार्ममा जाने कि हर्टिकल्चरमा जाने कि क्लिनरमा जाने कि वेयर हाउसमा जाने कि सेफमा जाने कि कुकमा जाने कि इलेक्ट्रिसिटीमा जाने कि प्लम्बरमा जाने कि वेल्डरमा जाने कि बुचरमा जाने, कुन जबमा जाने हो त्यही लेख्नु है। म कुन लेख्नु त अहिले, ल हर्टिकल्चर लेख्दै मैले तत्काललाई, अनि क्लिक गर्ने हो। अब हर्टिकल्चरमा कति 16वटा जब छ, 16वटा जबमा तपाईँले सबैमा पाउनुहुन्न है। यहाँ हर्टिकल्चर वर्कर लेखेको यहाँ पाउँछ कि पाइँदैन हेर्नु, चेक गर्नु, सबैमा जब पाउनुहुन्न तपाईँहरूले है। हेर्नुपर्छ कुनमा पाइन्छ कुनमा, 5वटा क्वेसन छ, तर यसमा पाइन्छ, चेक गर्नु, हेर्नु पाइन्छ, किन पाइन्छ, किन पाइन्छ यहाँ हेर्नु कसरी एप्लाई गर्ने। यो एप्लाईमा क्लिक गरेपछि के आउँछ हेर्नु त, एउटा यहाँ इमेल आइडी आएको आएन हो, आयो। यो इमेल आइडीमा तपाईँले चाहिँ सिभी पठाउनुपर्छ, त्यही हो काम, त्यसरी नै एप्लाई गर्ने हो है, बुझ्नुभयो नि। अब हेर्नु यहाँ 39 our per week देखेको छ, यो चाहिँ अलिक स्यालेरी एकदम हाई छ, 38,500 भनेको एकदम हाई स्यालेरी हो। त्यसो भए यसमा के चाहिन्छ, it must be experience चाहिन्छ यसमा। यहाँ हेर्नु है त, एक्सपिरियन्स कति लेखेको छ यहाँ, ल हेर्नु, एटलिस्ट 2 वर्षको एक्सपिरियन्स चाहिन्छ। ओके, किनभने स्यालेरी एकदम ह्युज छ है, जति एक्सपिरियन्स त्यति राम्रो है। अब मैले भने खोजेको बुझ्नुभयो नि, जुन जब हो तपाईँको, जुन जब होस्, dairy farm, pig farm, poultry, butcher, है, डिबोनर है, वेयर हाउस, जेसुकै होस् तपाईँको है। जस्तै वेल्डर हो भने वेल्डर लेख्नु यहाँ किवर्डमा, इलेक्ट्रिसियन हो भने इलेक्ट्रिसियन लेख्नु, कुन वर्ड हो किवर्ड तपाईँ के हो, 55वटा जब छ, वेल्डर फ्याब्रिकेटर, यसमा क्लिक गर्नु। अब हेर्नु 10वटा जब छ यहाँ खुला होइन। अब यहाँ एप्लाईमा क्लिक गरौँ, यो इमेल आइडी खुलो हो, यो इमेल आइडीमा तपाईँले आफ्नो सिभीलाई पठाउनुपर्छ, that's it. त्यही हो। केही गरी तपाईँमा भएको एक्सपिरियन्स तपाईँले मन परायो भने तपाईँलाई इन्टरभ्यू बोलाउँछ, इन्टरभ्यू हुन्छ अनलाइन, इन्टरभ्यूमा पास गर्नुभयो, इम्प्रेस पार्नुभयो भने तपाईँको एक पैसा पनि लाग्दैन, तपाईँको लाग्ने भनेको 40-50 हजार रुपियाँ हो मात्र। तपाईँको वर्क पर्मिटको 1000 युरो उतैबाट हालिदिन्छ, प्लेनको टिकट उतैबाट हालिदिन्छ, बसको टिकट उतैबाट हालिदिन्छ, तर सबै काट्छ पछि स्यालेरीबाट है। र साथीहरू एक्चुअल युरोपमा के अरे आयरल्यान्डमा तपाईँको स्यालेरी भनेको चाहिँ 34,000 हो एक्चुअल है, र वर्किङ our भनेको चाहिँ 39 our per week हो है। र यो दुइटै म तपाईँलाई लिङ्क छोडिदिइरहेको हुन्छ भिडियोको डिस्क्रिप्सनमा, तर 7 बजेपछि तपाईँले पाउनुहुन्छ युट्युबमा, 7 बजे आउँछ। ओके, र साथीहरू यहाँसम्म दिनुभयो, धेरै धेरै धन्यवाद।